नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि आज यो लक्ष्मण मगरको युट्युब च्यानलमा। आज मसँग फेरि एकजना हाम्रो नेपाली दाइ हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। दाइ नमस्ते।
नमस्ते।
तपाईँ नेपालदेखि सर्बिया आउनुभएको?
हजुर।
ए, सर्बियाको कति भयो?
सर्बिया आएको 7 महिना।
7 महिना। अनि तपाईँ त्यहाँ 7 महिना काम गर्नुभयो?
7 महिना गरियो।
भनेपछि कम्पनी राम्रै थियो?
कम्पनी ठिकै थियो।
ठिक छ, ठिक छ। अनि तपाईँ त अहिले इटाली आउनुभयो, सर्बिया हुँदै इटाली प्रवेश गर्नुभयो। तपाईँले जुन सर्बिया छोड्नुको कारण रहस्यहरू केही छन्, बताउन सक्नुहुन्छ?
यस्तो छ, म सर्बिया छोड्नुको कारण के छ भने अब एउटै कम्पनीमा हामी 3जना नेपाली थियौँ।
हजुर।
3जना नेपाली हुँदाखेरि अब त्यो दुईजना हामी ऊ जे होस् हामी तिनजनामा दुईजना थियो, दुईजना तिनजना भनेपछि म र अर्को दुईजना थियो।
हजुर।
अनि उनीहरूले मलाई ल अब यहाँबाट इटाली जानुपर्छ, ल अब तपाईँ के गर्ने हो, अब हामी गएपछि तपाईँलाई नराम्रो हुनसक्छ, त्यही भएर अब तपाईँ के गर्ने भनेर मलाई सोधे।
हजुर।
अब म एक्लै भएको हुनाले अब ठिकै छ त, अब निस्किएँ, उनीहरूसँगै निस्किएँ भनौँ न।
हजुर।
अब
तपाईँहरू अब तिनजना निस्किनु भयो, त्यसपछि सर्बियाबाट निस्किँदा कस्तो प्लानहरू, कस्तो प्लानिङहरू बनाएर आउनुभयो तपाईँहरू जुन अब यो इटाली प्रवेश गर्नको लागि?
इटाली प्लान भन्दा पनि यस्तो, हामीसँग एजेन्ट मार्फत आयौँ।
अच्छा।
एजेन्टले हामीलाई मलाई होइन कि मेरो साथीलाई अब उसले पहिलादेखि मिलाएको थियो।
हजुर।
मिलाउँदाखेरि ल अब उसले ल यसरी यसरी यति पैसा लाग्छ, यसरी हुन्छ, अब त्यो हिसाबले हामी हिँड्यौँ।
ए, भनेपछि अब सर्बियामा भएको एजेन्ट पक्रेर तपाईँहरू अब सर्बियाबाट तल्लो बाटो हुँदै अब डङ्की भन्छ नि है, डङ्की गरेर आउनुभयो। अनि कति अब 200, 2000 युरो, 3000 युरो कति तिर्नुभयो होला, त्यस्तै सुन्छु मैले, होइन?
हामीलाई सुरुमा 1800 भन्थ्यो, तर लास्टमा आउँदाखेरि मलाई 2500 लाग्यो, मेरो चाहिँ 2500 लाग्यो।
हजुर।
त्यो पनि 2500 भनेर यसरी भयो कि अब सुरुमा डाइरेक्ट हामीलाई त्यसरी कटाउने भन्थ्यो, तर के भयो भने पछि मैले हामीले त्यो गर्दाखेरि नमिलेर अनि पछि ट्याक्सी गेम गरेर 2500 पुग्यो।
हजुर। ए, ठिक छ, ठिक छ। अनि कसो तपाईँले सर्बिया छोड्नुको कारण किन, कम्पनी राम्रो थिएन या अब साथीहरूले जाउँ अब यताउति, अब यहाँ ठिक छैन, उति राम्रो कमाइ होला भन्ने आशा बोकेर आउनुभयो?
होइन, कम्पनी यस्तो थियो, तपाईँको कम्पनी ठिक थियो। कम्पनी लगभग मैले ओभर टाइम गर्दाखेरि लगभग 1.30 जति चाहिँ मैले पठाएको थिएँ नेपाल।
ए, 1,30,000 जति तपाईँले नेपाल पठाउने गर्नुहुन्थ्यो।
पठाएको थिएँ।
ए, ठिक छ, राम्रै कमाइ रहेछ। अनि किन छोड्ने प्रयास गर्नुभयो त अनि सर्बिया?
सर्बिया छोड्नुको उयो मैले अघि भनेँ नि, अब साथीको लैलेमा।
अच्छा, ए, ठिक छ, ठिक छ। तपाईँहरू अब दुईजना साथीहरू अब इटाली जाऊँ यताउति भन्ने कुरा गर्नुभयो, त्यसपछि म पनि एक्लै के बस्नु र भनेर तपाईँ पनि हिँड्ने प्लान गर्नुभयो, होइन? अनि अर्को कुरा दाइ, तपाईँको सर्बिया अब छोड्दाको पीडा र अनि अब इटाली प्रवेश गर्दा त निकै कठिन हुन्छ, गाह्रो हुन्छ भन्ने कुराहरू सुनिन्छ। तपाईँले सर्बियादेखि भुसनियासम्म आउँदा अनि भुसनिया र सर्बियाको बिचमा केही कठिनाइहरू बताइदिनु न है थोरै।
सबभन्दा ठुलो कुरो त के हो भने सर्बियाबाटै हामी दुःख पायौँ, किनभने सर्बिया अब हामी 9 बजे रुम छोड्यौँ, 9 बजे रुम छोड्यौँ। रुम छोडेपछि सर्बियाकै जङ्गलमा हामी लगभग 9 बजे त्यहाँ रुमबाट निक्लेपछि त्यो जङ्गलमा एउटा जङ्गल थियो, जङ्गलमै सर्बियाकै जङ्गलमा लगभग 6 बजीदेखि लिएर 12 बजे रातिसम्म त्यो जङ्गलभित्रै थियौँ हामी।
ए
जङ्गलमा एजेन्टले जङ्गल, त्यही जङ्गल देखाएको थियो, त्यो जङ्गलमा गएर बस्यौँ।
हजुर।
जङ्गलमा लगभग 12 बजे रातिसम्म बस्यौँ। अनि बल्ल 12 बजे राति ट्याक्सी आयो। ट्याक्सी आएपछि अनि हामीलाई त्यहाँबाट उठायो। उठाएर अनि सरासरी बोस्नियाको बोर्डरमा ल्यायो।
ए, भनेपछि सर्बियाबाट तल्लो बाटो हुँदै जङ्गल हुँदै अब तपाईँहरूले अब दुःख कष्ट गर्दै अब जङ्गलमै सुत्दै जङ्गलमा हिँड्दै है भुसनिया बोर्डरसम्म पुग्नुभयो।
होइन होइन, यस्तो भयो, हामी सर्बियादेखि हिँड्दाखेरि खासै परेन। सर्बियाको जङ्गल एउटा सानो जङ्गल थियो, त्यहाँ चाहिँ हामी बस्यौँ 12 बजे।
ए त्यहाँ बस्नुभयो।
त्यसपछि हामी गाडी चढेपछि सरासरी बोस्निया आयौँ। बोस्नियाको बोर्डरमा आएपछि एउटा खोला तर्यौँ। खोला तर्न पनि जस गाह्रै थियो, त्यो खोला तर्यौँ।
ए हजुर, ठिक छ। अनि तपाईँहरू जस अब कहिले गाडी चढेर, कहिले हिँडेर, कहिले अब बाटोमै सुतेर तपाईँले ठ्याक्कै भोसनिया पुग्न कति लाग्यो सर्बियादेखि? एक दिन दुई दिन?
सर्बियादेखि एक दिन।
एक दिनमा पुग्नुभयो।
एक दिन लाग्यो।
अनि भोसनिया बोर्डर कसरी क्रस गर्नुभयो त फेरि? अब तपाईँको सर्बिया क्रस त गर्नुभयो, अनि भोसनिया पुग्नुभयो, भोसनिया क्रस गरेर फेरि क्रोएसिया आउनुपर्ने होला।
सर्बिया र बोस्नियाको बोर्डर हाम्रो एउटा खोला थियो, खोला तर्यौँ। खोलामा डुङ्गा थियो, डुङ्गा त्यो एजेन्टकै डुङ्गाबाट हामी तर्यौँ।
ए भनेपछि तपाईँहरू सिपमा चढ्नुभयो होइन? तल तक डुङ्गा जस्तै भयो, डुङ्गामा चढ्नुभयो।
सिप। सिपमा।
त्यसपछि तपाईँहरू उतापट्टि बोर्डर क्रस गर्नलाई जो समुद्र तर्नु पऱ्यो, त्यसपछि समुद्र तर्ने बित्तिकै बोर्डर आइहाल्यो।
होइन, आएन। त्यसपछि हामीलाई अब एक घन्टा जति फेरि गाडीमा त्यही एजेन्टले हामीलाई गाडीमा चढायो।
ए ठिक छ, ठिक छ। स्वागत छ। अब धेरै लामो भिडियो पनि हामी अब फेरि बनाउँदै गरौँला। यसको भागलाई फेरि हामी उहाँलाई फेरि अर्को भिडियोमा क्वेसन गर्ने नै छौँ। तपाईँहरू पनि अब धेरै ठाउँबाट सोच्नुभयो होला, हामी रोमानियादेखि भोसनिया हुँदै अन्य विभिन्न कन्ट्रीबाट हामी जुनै पनि देशबाट हामी ठुला ठुला सपना बोकेर पोर्चुगल अनि के अरे अब यो इटाली भन्छ, स्पेनको सपना बोकेर आउँछौँ। त्यो भित्रका निकै दर्दनाक कथाहरू छन्, व्यथाहरू छन्, विभिन्न किसिमका यात्राहरूमा दुःख पीडाहरू छन्, त्यो हामी बुझ्न नै बाँकी छ। अब जुन मान्छेलाई भोगाइ हुन्छ त्यो मान्छेले अवश्य पनि दुःख भोगेको हुन्छ, त्यो मान्छेले अवश्य बताउँछ नै। उहाँको भिडियो फेरि सेकेन्ड पार्ट हामी लिएर उपस्थित हुनेछौँ र भन्दै आजको यो लक्ष्मण मगरको भिडियोबाट तपाईँहरूलाई यो जानकारी दिँदै आजको लागि अब अर्को भिडियो आउँछ, त्यस सम्मलाई तपाईँहरूको लागि म छुट्टिन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेट गरौँला है त।
नमस्ते।